अभिलाषा राखेको थिएँ। आज मलाई यस्तो दुर्दशा भयो, मलाई नसोचेको कुरा भयो, मलाई आकाशले थिचेकै जस्तो भयो भन्ने कुरा उहाँको चाहिँ हामीले पनि सुनेकै छौँ। अब यो हुनुमा चाहिँ कुरा चाहिँ कस्तो भन्दाखेरि एउटा चेलीबेटी, एउटा मातृशक्तिलाई यस्तो अन्याय अत्याचार कसैले पनि गरेको हो भने चाहिँ त्यो गर्नु पनि हुँदैन, होइन? या हाम्रा सुरेशजीहरूको, सुरेश खड्काको परिवारबाट भयो या उहाँहरूकै आफ्नो कमी कमजोरी के छ त्यो एक आपसमा उहाँहरूकै छलफलको विषय पनि बाँकी रह्यो।
यस्तो नि, अब हामीले अहिले पछिल्लो समय जति पनि मिडियामा भिडियो हेऱ्यौँ, सबैको तर्क सुन्यौँ, एकतर्फी छ। यहाँ श्रीमान पक्ष वा उहाँको परिवारको पक्ष कसैले पनि केही बोल्नु भएको छैन। मधु छेत्रीले लेखेको स्ट्याटस समेत डिलिट गर्नुभएको छ। यसमा कतै शङ्का देख्नुहुन्छ?
होइन, शङ्का त तपाईँ आफ्नो लेखेको स्ट्याटस पनि तपाईँको डिलिट गरेर फेरि ऊ गरेर म अहिले पछि बयान दिन्छु यो होइन भन्न जस्तो भने शङ्कास्पद कुरा हुन्छ। उहाँहरूको के हो भन्दाखेरि एउटा न्याय अन्याय के हो स्पष्ट रूपले उहाँहरू दुई पक्ष नै आउनु पर्यो।
अब नारीलाई पीडा पर्दै गर्दा हामीले ताली बजाउन त मिलेन, तर पनि कतिपयले भन्छन् गायिका जो हुनुहुन्छ मधु छेत्री अलिकति घमण्डी स्वभावको छ भन्ने खालको पनि विचारहरू आएको छ। अब यो उहाँलाई पीडा परेको बेला यो खालको तर्क राख्न कतिको उचित हो?
होइन, उचितको कुरामा तपाईँलाई के प्रश्न पारिदिन्छु भने तपाईँले भन्नै भयो, मैले भन्न लागेको कुरा एउटा महिलाहरूलाई, एउटा माताहरूलाई, एउटा हाम्रो चेलीबेटीहरूलाई कुनै पनि अन्याय अत्याचार हुनु र अलिकति दर्दनाक घटनाहरू हुनु भनेको कुनै पनि राम्रो होइन, होइन? या कुनै पनि हिसाबमा तपाईँको यातना दिने जथाभावी गर्ने कुरा चाहिँ त्यो पनि राम्रो होइन यो परेको घडीमा चाहिँ। तर एउटा कुरा के भन्दाखेरि हाम्रा चेलीबेटीहरूले एउटा लक्ष्मीको थन्कामा बसेर एउटा लक्ष्मीको जस्तो व्यवहार गरेर आफूले पनि राम्रो घमण्ड नगरेर अलि एक ढिड्डी क्या, एक ढड्डीको अलिकति लेडिजहरू मातृशक्तिमा पनि आफूले बोलेको कुरा हुनै पर्ने, आफूले गराएका कुरा लागू हुनै पर्ने, आफूले भनेको श्रीमानले मान्नै पर्ने, नथी छेडेर भैँसी डढाए जस्तो नथी समाएर डढाएर लिएर हिँड्न जस्तो खोज्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यस्तै कारणले पनि तपाईँको अलिकति जो कोहीमा अहिले होल हाम्रो नेपालभरि नै, किनभने राज्य र सरकारका कारणले पनि अलि महिला शक्तिलाई मात्रै अलि हाबी बनाएको हुनाले यस्ता घटनाहरू चाहिँ अलि बढेको जस्तो मलाई लाग्छ।
अनि उहाँले आरोप आफ्नो ससुरालाई लगाउनु भयो, आफ्नो छोरीलाई अलिकति तिख्रातिर समाउने, कता कता समाउने भन्दै गर्दा नातिनीलाई मायाको हिसाबले समाएको होन् कि के उहाँको ससुराको त्यो स्वभावै त्यस्तो थियो, नेचरै त्यस्तो थियो कि उहाँले त्यस्ता चिजहरूमा समाउनलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँको हेर्नुहोस् एउटा कुरा के भने आफ्नो ख्याली मजा नातिनी परिवार गार्जियनका मान्छे आफ्ना छोरी चेलीबेटीलाई पनि मान्छेले तपाईँको के एउटा कुनै अङ्गमा छुन नहुने, अङ्गमा छुने पनि त हुन्न त, एउटा शरीरमा छुन नहुने, टाउकोमा प्याट्टै हिर्काउनु नहुने, गालामा राम्री छौ भन्न नहुने, यो त असभ्य कुरा हो नि। मेरो ससुराले नातिनीलाई पनि यस्तो अभद्र व्यवहार गर्न खोजे, नचाहिँदो कुनीति लगाए, कुदृष्टि लगाए भन्नु कुरा चाहिँ एउटा अपुष्ट कुरा हो यो। किनभने पुष्टि नहुने कुरा र नचाहिँदो कुरा उहाँले बोल्ने बित्तिकै सबैले सुन्छन्, म कलाकार हुँ, मैले भने सबैले मान्छन् भन्ने कुरा पनि यो पनि धिक्कारै छ। नहुने खालको कुरा चाहिँ कसैले कसैले गर्न मिल्दैन।
तपाईँको तर्कमा प्रश्नवाचक चिन्ह खडा भयो। तपाईँले जुन खालको अहिले भन्नुभयो नातिनीलाई त्यस्तो चिजहरूमा समाउन पाइन्छ भन्ने खालको भयो, तर समाजमा त नातिनी बाजेबाटै नातिनी बलात्कृत भएको पनि त घटना छ नि।
त्यो घटना त सबैतिर छ नि त। अब नातिनीबाट तपाईँको नातिनी मात्र छोड्नु, आफ्नै छोरी पनि गरेका छन्, आफ्नो दुनियाँ दिमाना पनि गरेका छन्, गर्नेले पो गर्छन् त। के सबै मूर्खै छन् त, सबै बेमानै छन् त, सबै अपराधी नै छन् त, सबै तपाईँको बलात्कारी नै छन् त? एउटै नजरले हेर्नु भएन। उहाँले त्यो कुरो बोलेको कुरो जायज हो भने पुष्टि गराइदिनु पर्यो।
पुष्टि त कहाँबाट देखिन्छ भने हामीले हेर्ने हो भने यति बेला गायिका मधु छेत्रीको फेसमा जुन चोट लागेको जस्तो देखिएको छ दागहरू, उहाँ आफ्नो घरबाट यति बेला सरेर शिविरमा गएर बस्नुभएको छ, यो कुराले त पुष्टि गर्ला नि।
होइन, यो कुराले पुष्टि गर्छ। घाउ चोट हुने बित्तिकै तपाईँ सबै कुरा चोट पो देखियो त, भित्रको चोट पनि कसले देख्ने नि? बाहिर चोट त गाला लाग्यो, जिउमा लाग्यो, निधारमा लाग्यो, चोट जसले पनि देख्यो। भित्र आत्मामा लगाएको चोट, मानवता भित्रभित्र परेको चोट, एउटा भोलि भित्री इज्जतमा परेको दाग, त्यो कुरा कसले देख्ने? त्यो कुरा देख्नको लागि यथार्थ उहाँहरूले न्यायालयमा गएर दुई पक्षले आफ्नो कुराको समाधानको लागि आफू राख्नुपर्छ।
तपाईँको इज्जतको दाग, भित्री चोटमा लागेको दाग भन्नुको मतलब चाहिँ पुरुषप्रति लगाइएको जुन आरोप चाहिँ उहाँको इज्जत हो भन्ने हो।
हो त नि, उहाँले त्यस्तो गराएर तथा नाम बोलेर जानुभएको छ। उहाँ गएर शिविरमा बस्नुभयो, उहाँको एउटा सानोतिनो गालामा लाग्यो, निधारमा लाग्यो चोट चाहिँ ठुलो, भित्री आफ्नो आत्मामा लगाएर आजीवन आफ्नो भएको इज्जत मर्यादा मान मर्यादामा लागेको चोट चाहिँ कसले देख्ने? त्यो कुराको लागि नै उहाँहरू दुई पक्ष भएर कसले गरेको अन्याय अत्याचार हो, त्यसको लागि त न्यायालय खडा छैन।
तपाईँको कुरालाई सार्थकता लिने हो भने यति बेला दोहोरी प्रतिष्ठानले पनि उहाँको विषयलाई चासोको विषय लिनुभएको छ। दोहोरीबाट जो अस्ट्रेलियामा हुनुहुन्छ शाखाबाट पनि केही कर्मचारीहरू खटाइएर अनुसन्धान भइरहेको भनिएको छ, सपोर्ट पनि गरिराख्नु भएको छ, अनि आफ्नो घरबाट निक्लिएर एउटा चेली गएर शिविरमा बसिरहेको छ। यो सारा कुरा त प्रमाणित होला नि त, प्रमाणस्वरूप।
अनि सारा कुरा प्रमाणित हुन्छ भने तपाईँ शिविरमा बस्ने बित्तिकै म घर छोडेर आएर पार्टीमा बसेँ रे, पार्टीमा बस्नुको कारण पनि त होला, रहस्य पनि त होला। मैले न आफूले भद्रगोल गरेर घरमा कलबिख म आफैले मच्याएर म आफै घुर्किआएर हिँडेँ कि, न मैले गल्ती गरेँ कि, न मलाई घोक्र्याएर निकालेँ कि, त्यो कुराको यथार्थ छानबिन र अनुसन्धान त त्यसले पो गर्छ त। तपाईँ हाम्रो मनोमानको ज्ञानले मात्र कुरा गरेर उहाँको त्यो एउटा घटनालाई हेरेर शिविरमा गएर बस्नु, म नि गएर शिविरमा बस्छु, मेरो सबै समाधान हुन्छ त। मैले गरेको गल्ती रहेछ भने मेरो समाधान फेरि मलाई न्याय मिल्छ त। त्यो कुराको यथार्थ छानबिन हुनुपर्छ भन्ने मेरो भनाइ हो। उहाँलाई अन्याय अत्याचार गरेको हो, मैले कुनै पनि तपाईँको यो हाम्रो उनीहरूको त्यो परिवारपट्टि लागेर उनको ससुरापट्टि लागेर उहाँलाई अन्याय अत्याचार मैले चेलीबेटीमाथि बोलेको होइन। दुई पक्ष समाधान भनेको कुरा त आफ्नो एउटा समाधानमा पो हुन्छ। आएर खैला बैला गरेर दुन्नी दिवाना गरेर एउटा मातृशक्तिले कतिपय कुरा पचाउनु पर्ने पनि होला, कतिपय कुरा परिवारले पनि यसो सानातिर बुहारी चेलीको कुरा पचाउनु पर्ने होला। त्यो कुरा मैले दुई पक्ष कुरा गरेँ हुँ, कसैको पक्ष लिएर मैले बोलेको होइन। तर यथार्थ कुरा के त भन्ने कुरा दुई पक्षले आफ्नो एकसाथ बोल्नुपर्छ। मैले यति गरेँ हुँ, उहाँले यति गरे भने प्रश्न बोल्नुपर्छ। एक आपसमा म अलि अगाडि दौडेर गएपछि चाहिँ मैले माफ पाउँछु, त्यसलाई दोषी बनाउँछु भन्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ। यो सम्भव छैन।
तपाईँको भनाइलाई प्रतिवाद गर्नको लागि हेर्ने हो भने स्ट्याटस काफी छ, स्ट्याटसमा उहाँले सबै कुरा उल्लेख गर्नुभएको छ। आफ्नो जेठाजुबाट कुन खालको आफूलाई हेला भयो, यता आफ्नो श्रीमानले के भने, एउटा श्रीमती श्रीमान भाटा त आफ्नो संसार त्यागेर जान्छन्। अब त्यो खालको घटना सबै आफैले बेरिराख्दा त त्यो मनको बहाव त उहाँले पोख्नु भएको होला नि।
होइन, मनको भाव पोखेको होला, उहाँलाई परेको पनि होला, उहाँलाई गरेको पनि होला। मैले होइन भनिनँ, उहाँहरूले गरेको भए उहाँलाई हदैसम्मको सजाय हुनु पनि पर्छ। त्यस्तो कुनै पनि तरिकाले गर्न पाइँदैन। तर यथार्थमा के भने सम्बन्धित निकायमा नगइकन स्ट्याटस लेखेर मात्रै तपाईँको दुई चारवटा कुरा गरेर मात्रै मलाई दोषी, मलाई उसलाई साबित गर्छु, उसले उसलाई साबित गर्छु भन्ने कुराले हुन सक्दैन। यथार्थमा तपाईँको राम्रो हिसाबले न्यायालयमा गएर हामीले यो यो पक्षले यो यो गरेका हौँ भन्ने कुरा भयो भने उहाँमाथि तपाईँको मधु छेत्रीमाथि अन्याय अत्याचार भएको हो रहेछ, यदि पुष्टि भयो र यो हो भने चाहिँ उहाँहरूलाई पनि हदैसम्मको सजाय हुनुपर्छ।
यति बेला यो केस प्रहरीसम्म पुगिसकेको छ, प्रहरीले पनि अनुसन्धान गरिसकेको छ। यो सँगसँगै जबकि मधु छेत्रीको श्रीमान जो हुनुहुन्छ उहाँलाई चाहिँ यस अगाडि पनि घरेलु हिंसामा एउटा मुद्दा लागिसकेको छ। यो घटना र पहिलेको घटना जुन मुद्दाको हिसाबले हामीले मधु छेत्रीलाई विश्वास गर्ने बाटो चाहिँ भेटेका छौँ।
होइन, एउटा कुरा के भने हिजो पहिला एउटा आरोपित, एउटा पीडित, एउटा अपराध भनौँ, एउटा कुनै गल्ती सजाय भोगिसकेको मान्छेले यसो गरेनन् कि भन्न सक्ने कुराहरू रहँदैनन्, यस्तो रहन्छ भन्ने कुरा हाम्रो आम मानसमा पर्छ। तर हिजो गरेकै मान्छेले दोहोऱ्याएर त्यस्तो गल्ती नगर्न पनि त सक्छ नि। हिजो परिसकेको हुनाले मेरो इज्जत बिज्जत हुन्छ, मलाई यातना दिन्छ, प्रहरीमा जानुपर्छ, यस्तो मैले गल्ती गर्न हुन्न भन्ने पनि त एउटा सबक सिकेको हुनसक्ला। यदि नसिकेको भएदेखि उहाँले फेरि दोहोऱ्याएर पनि दोहोरो बिहा गरेर पनि यस्तै हरकत गरेको हो भने सजाय तपाईँको अब सिङ्गल सजाय हुन्थ्यो भने सजाय पनि उहाँलाई डबल हुनुपर्छ।
यो सम्पूर्ण कुरा पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै आउँछ। विशेष गरी हेऱ्यो भने कलाकारी क्षेत्रमा चाहिँ विशेष यो हाबी भएको देखिन्छ। कलाकारहरूको घरबार बिग्रेको धेरै उदाहरणहरू पनि छ। अब यो कलाकार मात्रै किन यति धेरै घमण्डकै कारणले यो खालको कन्ट्रोभर्सी बजारमा आएको हो कि, तपाईँको तर्क के छ?
होइन, मेरो तर्कमा हेर्नुहोस्, अलिकति घमण्ड पनि हो, अलिकति मै हुँ भन्ने पनि हो, अलिकति म जस्तो कोही छैन भन्ने पनि हो, अलिक कलाकार भनेपछि म टाइफाइ मैसँग हुने हो भन्ने जस्ता अलिकति आफै अनुसारको कुरा हो। अलिक सरल नरम सभ्य तरिका भयो भने यस्ता घटनाहरू कम पनि हुन्थ्यो होलान्। हामी त एउटा विश्व सामु चिनिएका कलाकार हो, हामीले यस्ता बेइज्जती गाली हुने कुरो, समाजमा अलि लाज हुने खालका कुराहरू इन्स्टल गर्नु हुँदैन है भन्ने कुरो हाम्रो कलाकारहरूले पनि अलिकति बुझ्नुपर्ने हो जस्तो मलाई लाग्छ।
विशेष गरी अहिले पछिल्लो समयमा विभिन्न खालका घटनामा महिला नै बढी दोषी देखाइएको छ। उहाँहरू आफै मिडियामा आउनुहुन्छ, चिच्याउँदै रुँदै कराउँदै गरेपछि आम जनताले आँसुको भेललाई विशेष प्राथमिकता दिने भएकै कारणले पनि उहाँहरू चर्चामा हुनुहुन्छ। त्यो माथि पनि कलाकारहरू विशेष यो घमण्डी अनि कलाकारहरूभित्रमा एउटा त्यो आक्रोश छ भनेर हामीले आरोप लगाउन चाहिँ मिल्छ कि मिल्दैन?
होइन, आरोप लगाउने भन्दामा उहाँमा अलिकति कस्तो भनेदेखि अलिकति ढिड्डी स्वभाव हुन्छ, आफूले बोलेका कुरा लागू नै गर्नुपर्ने। अब आफू तपाईँ सुपरस्टार, हामीले एउटा कलाकार हुन्, देश विदेशले चिनेका मान्छे भन्ने कुरामा अलिकति उहाँहरूको केही हुन्छ कि जस्तो लागेको हो। यदि त्यस्तो हुन्छ भने पनि आम मान्छेहरूले हेर्दा, आम जनताले हेर्दा देश विदेशमा यत्रो नाम मान मर्यादा भएको व्यक्तिहरूले घमण्ड पनि तोड्नुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
अन्त्यमा समग्र यो भिडियो हेरेर बस्ने दर्शकलाई र यो मधु छेत्रीको विषयमा जति पनि दर्शकले चासो लिइराख्नु भएको छ, तपाईँको सन्देश के छ?
मेरो सन्देश आम यो मिडिया हेरेर बस्नुहुने, युट्युब हेरेर बस्नुहुने, टिभी हेरेर बस्नुहुने आम जनताहरूलाई पनि म के भन्न चाहन्छु भने हामी सत्य तथ्य यथार्थ जायज निष्पक्ष जता छ त्यसलाई प्राथमिकता दिने हो। अब कोही हाँस्दैमा चाहिँ त्यसले गल्ती गर्यो, कोही रुँदैमा चाहिँ त्यसले सफाइ पायो भन्ने कुरा नहोस्। सत्य तथ्य तपाईँको निष्पक्ष कुरो हुनुपर्छ। गल्ती गर्ने छ भने हदैको सजाय जुनसुकै निकाय भए पनि त्यसलाई हुनुपर्छ भन्ने मेरो भनाइ हो।
आखिर बिहे दुवैजनाको दोस्रो विवाह हो, दुवैजनाले स्वीकार गरेरै विवाह गरेका हुन्। यता मधु छेत्रीको पहिलापट्टिको एउटा सन्तान पनि छन् भन्ने सुनिएको छ। अब अहिलेको सुरेशजीकैबाट उहाँको पेटमा बच्चा छ भनिरहेको छ। एउटा पुरुषले गर्भवती महिलालाई त्यो खालको हरकत गर्दाखेरि चाहिँ उहाँले आफ्नो पेटमा जुन बच्चा हुर्किँदैछ त्यो मायाकै कारण पनि आफू मर्न नसकेको भन्ने खालको पनि छ अभिव्यक्ति।
अब मर्नु त हेर्नुहोस्, कालै आएको भए त मर्न त दुईवटा बच्चा पेटमा भए पनि मान्छेलाई कालले रोक्न सक्दैन, त्यो एउटा कुरा नहुने कुरा भयो। यदि कुनै भन्दाखेरि तपाईँ भ्रूणमा भएको कुनै पनि शिशु हत्या गर्नुहुन्न भन्ने कुरा त्यो जायज पनि रह्यो, त्यो सत्य पनि हो। अब एउटा कुरो के भने बिहा भने दुई पक्ष मिलेर सम्बन्ध भएर हुने, ब्याउली भन्छन् नि, ब्याउने कि ब्याउँदिनँ भनेर ब्याउली भने हो, ब्याउलो भने ब्याउलो हो कि होइन भनेर भने जस्तै कुरो हो। दुईजनाको सहमति भएर गरेका कुरालाई यसलाई सकारात्मक कुरा मानिन्छ। अहिले एक पक्ष मात्रै हिसाबले कुनै स्टाटसले कोही रोइ पराई गरेर कोहीले हौकी दौकी लाएको भरले मात्रै एकल निर्णय गर्न सकिँदैन। उहाँहरूले पनि अब फेरि आफू मिल्ने हो कि आफ्नो भुल सुधार गर्ने हो कि एउटा भएको भ्रूणमा भएको एउटा शिशुलाई पनि हामीले नवजात शिशुलाई पनि एउटा जन्म दिनुपर्छ, यसको लागि पनि हामीले मिलेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरू अलि नाम चलेर अलि परिचित मान्छेले जान्नुपर्ने जस्तो मलाई लाग्छ।
उहाँले भन्नुभयो कि मेरो पेटमा बच्चा थियो, म दुईचोटि मर्नको लागि सल लिएर पनि गएँ, तर बच्चाकै मायाले उहाँ चाहिँ नमरेको भन्ने खालको, अर्थात् त्यो खालको बाटोमा आफू नगएको भन्ने उहाँको अभिव्यक्ति छ। सँगसँगै श्रीमानले यस्तो अवस्थामा पनि नहेरेको अनि आफूलाई यातना दिएको भन्दै गर्दा चाहिँ समाजमा एउटा चर्चित व्यक्तिहरूले यो खालको हरकत गर्दाखेरि भोलि साधारण अर्थात् आम जनताले चाहिँ कस्तो सन्देश देला भन्ने खालको उहाँहरूले अलिकति सोच्नु पर्दैन।
उहाँहरूले धेरै कुरा सोध्नुपर्ने, यो ख्याली मजा गर्नुभएको छ, ख्याल ख्याल गयो तपाईँको हात्ती आयो फुस्सा हुन्छ, एउटा केही न केही यो तपाईँको अलि भाइरल हुने, अहिले जे केही गरे पनि भाइरल हुने तरिकाले पनि यस्तो अगाडि बढेको हो। उहाँहरूले के गर्नुपर्छ भने अलि अग्र स्थानमा गएका कलाकारहरूले हामीले नकारात्मक कुरा, अलिकति जाली कुरा, अलिकति नराम्रा कुरा आम जनतामा र आम देशमा पनि हामीले फैलायौँ भने हामीलाई लाज हुन्छ। हामीभन्दा साना तिना अलि निम्न स्तरका मान्छेले सिक्यो भने राम्रो हुँदैन भन्ने कुराहरूको उहाँहरूको भित्री आत्मादेखि नै ज्ञान चाहिँ हुनुपर्ने, उहाँहरूमा त्यो ज्ञान भएन, अलि अन्जानै भयो हेर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के मान्छु भने म दुईचोटि सुसाइड गर्न गएको थिएँ, तर छोरा यो भ्रूणमा भएको बच्चा माया लाएर म सुसाइड गर्न नसकेको भन्ने कुरो उहाँको मनको मात्रै कुरा हो। तर हामीले पत्याउनलाई चाहिँ के कुरा हो भने एउटा मैले उखान सुनेको थिएँ क्या, ए बाबु त कहाँ जान लाग्यो भने झुनिन जान लाग्यो भने जान त किन अनि केही पनि रहन्छ त भने म त सर्प आएर टोक्छ भनेर डर लाग्यो भने जस्तो कुरा चाहिँ गर्नु मिलेन हेर्नुहोस् होइन। किनभने सुसाइडै गर्ने मान्छेलाई कसैको माया हुँदैन, मरि नै हाल्छ। निमित्तले घिची आएपछि यहाँ इन्द्राबाबु चन्द्र आयो भने रोकेर रोकिन्न, त्यो कुरो पनि अलिक गलत कुरो हो। तर एउटा भ्रूणमा भएको शिशुलाई जन्म दिनुपर्छ भने मलाई उहाँको मायाले मात्रै हो, नत्र भने मेरो श्रीमान र सुरेश खड्काले मलाई अलिकति यातना दिएको हुनाले म मर्न गएको थिएँ भन्ने कुरालाई कमी गरिकन हामी रो बिचमा के कमी कमजोरी छ त्यसलाई रियलाइज गरेर अब हामी मिल्ने हो कि छुट्टिने हो कि टुक्रिने हो भन्ने कुरा उहाँहरूको यथार्थमा छिटै हुनु पर्यो। होइन भने आम सर्वसाधारणलाई यस्तो नकारात्मक असर पर्नेहरूको कुराको अभिव्यक्ति उहाँहरूले दिनु मिल्दैन।
भाइरलकै कुरा गर्ने हो भने त गायिका आफै भाइरल हुनुहुन्छ, त्यो सँगसँगै गीतमा पनि निकै राम्रो स्वर, उहाँको चर्चा पनि निकै हुने गरेको छ। भाइरल हुनकै लागि त्यो खालको हर्कतसम्म उहाँ गिर्नु भयो जस्तो त लाग्दैन नि।
गिरेको होइन, भाइरल गर्न अब डबल त पिएचडी पनि डबल सिङ्गल गरेपछि डबल गरे भने जस्तै तपाईँको उहाँलाई बढी गर्न मन लाग्यो होला। होइन भनेदेखि उहाँहरूले पनि हेर्नुहोस्, एउटा आफू चुकेपछि झुक्नुपर्छ। सानोतिनो मिस्टेक त तपाईँको दोस्रो बिहा गर्ने बित्तिकै उहाँको पनि भयो, पहिलो बिग्रेर दोस्रो उहाँले पनि गरे, दुई पक्ष हो। के कसो हो, हामी समाजमै लाज मर्नुहुन्छ है दुई पक्ष भनेर उहाँहरूले आफ्नो कोठाभित्रै बसेर यस्ता समझदार हिसाबले यस्ता कुराहरूको अन्त्य गर्नुपर्ने। यो मिडियामा आएर तपाईँको भाइरल हुने तरिकाले यस्तो अलिकति सबैमा खैला मैला अलिकति अशान्ति मच्याउने खालको कुराहरू चाहिँ गर्न नहुने हो।
गोपाल सर, तपाईँ ठ्याक्कै मधु छेत्रीको सपोर्ट कि मधु छेत्रीको बुढाको सपोर्ट?
म हेर्नुहोस्, अब म सबैको सपोर्ट, म बुढा तरुनी बुढी सबैको सपोर्ट हुँ।
ए
त मधु छेत्रीको विरोधी पनि होइन, त्यो सुरेश खड्काको म सपोर्टर पनि होइन।
गायिका मधुको उहाँको गीत कस्तो लाग्छ तपाईँलाई?
होइन, गीत त मलाई राम्रै लाग्यो, सुनिरहँ जस्तो नै लाग्यो, मान्छे पनि राम्रै देखिन्छ, सबै कुरो भयो।
बवाल लाग्छ है, मान्छे पनि राम्रो लाग्छ।
तर अब अहिले यस्तो अलिकति असह्य हुने खालका घटनाहरूको कुरो सुन्दा मलाई अलि चित्त नै दुख्यो।
सुन्नु न, उहाँको माग के थियो भने पहिला पहिला अन्तर्वार्ता तपाईँले कतिको हेर्नुभयो होइन, छोरा मान्छेले तिनवटा बुढी ल्याएर राख्न पाउँछ घरमा, अब छोरी मान्छेले पनि तिन चारवटा बुढो बनाएर राख्नुपर्छ, ल्याउनुपर्छ भन्ने जस्तो कुरा उहाँले दिनुभएको थियो। यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो कुरामा मान्छेको हेर्नुहोस्, जो चाहे वो फल पायो भने जस्तो मान्छेको चाहना अनुसार कुरा नै आउँछ, मती अनुसारको गति पनि भनेको छ भगवान्ले, त्यो पनि भनेको छ होइन। उहाँको सो इच्छा अनुसार अब उहाँ मन नपरे तिनवटा हुने कुरा उहाँको बोली पुग्ला जस्तो पनि छ, यहाँ भएन भने अर्कोमा जानुहुन्छ
होइन, तिनटै राख्नु पऱ्यो कि तिनटै बुढो घरमा उहाँको बुढो
र तिनटै बुढो पनि राख्न पाइन्छ नि, फर्स्ट सेकेन्ड थर्ड भन्ने पनि एउटा इच्छा हुन सक्ला होइन।
ए त्यो नि पाइएला है।
अब यो काले हो, यो गोरे हो, यो अलि मजेहरू चाहिँ अब यस्तै भन्न नि पाइएला, त्यो एउटा इच्छा हो अहिलेको जमाना अनुसार। हेर्नुहोस्, फेरि छाया छ, जे गरे नि पाइहालिन्छ। अब के भएर अलिक गल्ती भयो भने हाब्बा भन्न नि पाइन्छ, माफ पाउँ भन्न नि पाइन्छ
अनि उहाँको पेटमा बच्चा छ अरे भन्नुभयो नि तपाईँले, त्यो बच्चा शङ्का छ अरे के भन्नुहुन्छ?
होइन। यो म त अहिले त यही भन्न सकिन्न।
त्यो कुरो नै आएको छ।
हेर्नुहोस्, यो किन भन्नु, स्त्री चरित्र पुरुषस्य भाग्य भनेको छ क्या। स्त्रीको चरित्र तपाईँ भगवान्ले त नजाने, म के जानौँ प्रभु।
ए
अब उहाँ होला पनि त्यस्ता कुरा। अब किनभनेदेखि अब कलाकार हो, कलाकार भनौँ कि छलकार भनौँ कि यताकार भनौँ कि उताकार भनौँ, त्यो मैले जानिनँ।
अब अरूकै भनेर घृणा गर्ने हो भने अहिले बिहे गरेकोले अब पहिले थाहा थियो अर्कोसँग बिहे गरेको भन्ने कुरा, अब विवाह गर्ने होइन, अब तपाईँको के भन्छन् नि, विवाह भनेको विवाह बन्धनमा बाँधिनु भनेको त लगन गाँठो बाँध्नु भनेको त नमरुन्जेलसम्म बाँचौँ,
दियो रहोस्, रहिरहोस्, यो गाँठो नचुडियोस्, नभत्तियोस्, नफुकोस् भने हो
अनि साथ सपोर्ट होइन, दुई मिलन भइरहोस् भनेर। तर फेरि यो वाद विवाद आयो।
भनेको थियो। अब वाद विवाद आउनुमा एउटा न एउटा दालमै कुच काला है।
हजुर हजुर।
तपाईँको उहाँहरू दुई पक्षलाई नै थाहा छ केमा विधवा आज आयो भन्ने। अहिले तपाईँ हामी बाहिरी मान्छेलाई यो पक्ष यो पक्ष भन्ने कुरा मात्रै हो, यही डिटेल यही हो, यथार्थ यही हो भन्न हामी सक्दैनौँ।
अब बुढाबुढीको झगडा परालको आगो भन्छन्, एकैछिन सकिन्छ एकैछिनमा बल्छ।
त्यही त परालको आगो बनाउनु पर्यो उहाँहरूले। परालको आगो बनाएर झासमिस पारेर छिट्टो निम्छ नि पराल, त्यो निमेर चाहिँ उहाँ पनि शिविर कहाँ गएर बस्या हो फर्किनु पर्यो, हाम्रो उहाँलाई पनि सल्लाहमा लानु पर्यो।
अब हजुर, अब तपाईँ गाउँघरतिरलाई हेर्ने हो भने पहिला पहिला हेर्ने हो भने अलिअलि कुटपिट त हेर्नुहोस्, हाम्रा बाबुबाजेले आमाहरूलाई मस्त कुटे हामीले आँखाले देखाएको छ है। अहिले पनि कुटपिट हुन्छ, अलिअलि कुट्दैमा अब कलाकार भयो भने हङ्गामै मच्चिन पर्ने, देशभरि अब सुनाउनै परिहाल्ने भन्ने त होइन होला।
होइन, एक थप्पुले तपाईँ सात गाउँ हल्ला खल्ला गर्नुपर्ने कुरो केही पनि छैन।
त्यही
हेर्नुहोस्, पाटोपुट्टो अहिले दुई पक्ष श्रीमान श्रीमतीको कुरामा ऊ बेला बुढा जस्तो बुढाले दुई चट्कन हान्दा बुढी चुप लाग्ने भएन, सिंहलाई पर्छ। त्यो बुढीले नि तपाईँको कुटिया छ बुढोलाई पनि।
ए
अब बुढोले चाहिँ बुढीले कुटी भन्न लाजले उसले भनेको छैन।
छ
अब बुढीले चाहिँ घाउचोट देखाएर अलिकति भनिएर मलाई बुढाले कुटे घरबाट निकाले भन्न सजिलो छ। अब केटा मान्छेलाई श्रीमतीले मलाई यसरी कुटी, मलाई यसो गरी, मलाई अलिकति यातना दिई भन्न लाज हुन्छ भन्न लागि गुपचुपमा राखिएको पनि हुन्छ।
तपाईँले चाहिँ कतिको कुट्नुहुन्छ भाउजूलाई?
होइन, म त अब हेर्नुहोस्, मैले कुट्ने भन्दा कुटै पनि मैले नि खाएको छु। अब त्यो हेर्नुहोस्, यो भएको चाहिँ कुरा, अब यो बराबरी कुरा हुन्छ।
तपाईँले भाउजूबाट खानु भएको छ, श्रीमतीबाट खानु भएको छ?
हेर्नुहोस्, अब कुटाकुट हुँदाखेरि कसले बढी हान्ने कसले घटी हान्ने भन्ने कुरा हुन्छ। अब श्रीमतीले कुटी भनेर गाउँमा हिँड्न लाज मर्नु भइगयो होइन।
ए कहिलेकाहीँ विवाद पर्छ।
अब श्रीमतीले चाहिँ मलाई श्रीमानले कुटे, मलाई भात खान दिएनन्, घरबाट निकाले भन्न आँसु चुहाउनु सजिलो कि होइन?
हजुर हजुर।
अब छोरो मान्छे रुँदै गाउँमा श्रीमतीले कुटी भन्न नि लाजै भयो।
हो,
ए मलाई घाउरो छ नि कसले कुट्या भने गाईको बुछुरले हाने भने मैले नि भने, अब श्रीमतीले कुट्या भन्नु भएन।
रुन्चे भनेर।
त्यस्तो घटनाहरू हुनु छ। यस्तै घटना हामीले पनि भोगेका छौँ। तर जे जस्तो हो सत्य तथ्य के छ, उहाँहरूको पनि लोग्ने स्वास्नीको झगडा, श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो भनेको झैँ अहिले अलि दिन मात्र उहाँहरूको फेरि दुई चार दिन यो घटना मिल्छ।
मिल्छ है। ल, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो।
हस् मेरो पनि, हस् मेरो पनि तपाईँलाई।